नमस्कार। नागरिक नेटवर्कको हरेक बुधबार बेलुका 7 बजे प्रत्यक्ष प्रसारण हुने नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपालका पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति नेपालका संयोजक डा. बाबुराम भट्टराई। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले भर्खरै एउटा देशव्यापी एउटा भ्रमणबाट फर्किनु भएको छ। 27वटा जिल्ला भ्रमण गर्नुभयो, लगभग 1900 किलोमिटरको यात्रा पनि गर्नुभयो। सो यो यात्रा चाहिँ के हिसाबले यात्रा चाहिँ सुरु गर्नुभयो र यात्रामा के कुराहरू देखियो त?
म यति बेला संसारले फेरि नयाँ ढङ्गले एकचोटि बुझ्न चाहिरहेको छु। त्यस निम्ति संसारको सबभन्दा विकसित क्षेत्र त्यो पोल ध्रुव कहाँ पुगेको छ भन्ने अध्ययन गर्नलाई केही महिना अगाडि युरोप र अमेरिका पुगेँ, इसलाइजरमा गयौँ र त्यसपछि सबभन्दा पछाडि परेको जुन क्षेत्र छ विश्वको, जो हिमालयन रेन्ज अफगानिस्तानदेखि बर्मासम्मको जुन क्षेत्र छ, यसको पनि फेरि एकचोटि अध्ययन गरौँ। नेपाल फेरि एक ठाउँको नयाँ स्ट्राटेजिक लोकेसनमा पनि छ, इन्भाइरोमेन्टली पनि अत्यन्त फ्रेजाइल ठाउँमा पनि छ। यसको अवलोकन गरौँ र आगामी दिनमा 21औँ शताब्दीमा विश्व जुन तीव्र गतिमा अगाडि जान्छ त्यसमा के गर्न सकिन्छ सम्पूर्ण मानव जातिको निम्ति, नेपालीहरूको निम्ति भन्ने बुझ्न अध्ययन गर्न नै हामी यात्रामा हिँडेका हौँ।
तपाईँ योभन्दा अगाडि अमेरिका, युरोपको पनि एउटा लामै भ्रमणमा जानुभयो, त्यहाँका विज्ञहरूसित, प्रोफेसरहरूसित पनि भेटघाट गर्नुभयो, राम्रै अन्तर्क्रिया पनि गर्नुभयो, हामीले सोसियल मिडिया समाचारमा पनि देख्यौँ। सो त्यसपछि चाहिँ देश भ्रमणमा जाने एउटा निर्णय गर्नुभयो।
हो, पहिलो कुरो त यो मेरो अलिकति पछिल्लो सोच के छ भने राजनीतिक व्यवस्था परिवर्तन गरिसकेपछि, लोकतान्त्रिकरणको प्रक्रिया पुरा गरिसकेपछि अब एउटा समृद्धिकरणको चरण नेपाल प्रवेश गरेको छ। त्यसको निम्ति अब हामीले हिजो पुरानै बाटो मात्रै समातेर हुँदैन। अहिलेको विश्व एकदम अन्तर्समित भइसक्यो। 21औँ शताब्दीमा जुन नयाँ एउटा प्याराडाइम सिफ्ट भएको छ, त्यसले विश्वलाई चाहिँ गत 500 वर्षमा जुन परिवर्तन आएको थियो त्यस्तै नयाँ परिवर्तन अहिले विश्वमा छ। त्यो बुझ्नलाई सबभन्दा अगुवा त आखिर युरोप र अमेरिका नै हुन्। भलै चीन लगायतकाले पछ्याउन खोजिरहेका छन्, तैपनि अझै पनि विचारको क्षेत्रमा, दर्शनको क्षेत्रमा, प्रविधिको क्षेत्रमा उनीहरू नै अगाडि छन्। त्यसको अध्ययन गरौँ भनेर हामी युरोप र अमेरिका पुग्यौँ र खास गरी त्यहाँ चाहिँ राजनीतिज्ञ भन्दा पनि त्यहाँका चिन्तकहरू, विचारकहरू, अनुसन्धानकर्ताहरू, युनिभर्सिटीका चाहिँ प्रोफेसरहरूसँग बढी अन्तर्क्रिया गरेर एउटा ज्ञानलाई चाहिँ अपडेट गर्ने काम त्यहाँबाट गऱ्यौँ। त्यसपछि अब नेपाललाई फेरि एकचोटि आफ्नै आँखाले हेरौँ भनेर हामी हिँडेको। पहिले पनि म हिँडेको थिएँ नेपालमा, तर चाहिँ अहिले एउटै झट्कामा पूर्वदेखि पश्चिमसम्म, फेरि पनि मध्य पहाड जो नेपालको मुख्य लाइफलाइन र एउटा मेरुदण्ड हो, त्यो बुझेपछि नेपाल बुझिन्छ भनेर हामी अहिले हिँडेको।
मैले यसो आज हेर्दाखेरि चाहिँ जस्तो जनयुद्ध सुरु जुन जति बेला घोषणा गरियो त्यो अहिले हेर्दाखेरि 23-24 वर्ष भइसकेछ। भनेपछि एक किसिममा माओवादी युद्धले पनि भनौँ न गरिबी, यो अहिलेका जुन समस्याहरू छन् त्यसलाई चाहिँ हल गर्छु भन्ने एउटा नारा पनि थियो होइन। अहिले फेरि चाहिँ ती बाटाहरूमा हिँड्दाखेरि केही परिवर्तनहरू देख्नुभयो मान्छेको जीवनमा, मान्छेले पाउने सुविधामा केही परिवर्तन देख्नुभयो अथवा चाहिँ अरू चाहिँ पूर्वाधारका केही विकासहरू भएका देख्नुभयो, के परिवर्तन पाइयो त?
हो, माओवादी जनयुद्ध सुरु गर्ने क्रममा 2052 सालमा पनि म नै हिँडेको थिएँ। प्रधानमन्त्री त्यति बेला त्यति स्थापित पनि हुनुहुन्थेन र भित्र आन्तरिक उसमा मात्रै उहाँ हुनुहुन्थ्यो। म नै पश्चिममा कैलालीदेखि लिएर पूर्वको चाहिँ सङ्खुवासभासम्म पैदलै हिँडेर धेरै जसो ठाउँमा म पुगेको थिएँ र अहिले मध्यपहाडी लोकमार्गबाट जाँदाखेरि पनि कतिपय थुप्रै पुरानो ठाउँहरूमा म पुगेँ। यसो हेर्दा के देख्यो भने जनयुद्ध भनेको चाहिँ पोलिटिकल सुपरस्ट्रक्चरमा परिवर्तन ल्याउन, नेपालको चाहिँ डेमोक्रेटाइजेसनको प्रक्रियालाई पूर्ण गर्नको निम्ति थियो। अब त्यसपछि अब यो इकोनोमिक बेस, सोसियो कल्चरल बेसलाई परिवर्तन गर्ने काममा फोकस चाहिँ अब आउँदैछ क्या। त्यसो भएको हुनाले त्यो राजनीतिक परिवर्तनले जनतामा जुन चेतना ल्यायो त्यो चाहिँ तपाईँले मान्नै पर्छ। अब अहिले जुन स्थानीय तहसँग हामीले झन्डै 75-80वटा स्थानीय तह, गाउँपालिका, नगरपालिकासँग हामीले चाहिँ अन्तर्संवाद गऱ्यौँ र त्यहाँ अत्यन्त दलित महिलाहरू, उत्पीडित मान्छेहरू निर्वाचित भएर जसरी चाहिँ सत्ता सञ्चालन गरिरहेका छन् त्यो एउटा सकारात्मक पाटो हो। तर आर्थिक सामाजिक जीवनमा परिवर्तन जुन ढङ्गले जानुपर्छ, जुन गतिमा, त्यो चाहिँ भइरहेको छैन। त्यस हिसाबले हेर्दाखेरि चाहिँ मैले आर्थिक सामाजिक अवस्थामा पूर्वपट्टि अलिकति अगाडि छ, मध्य ठिक ठिकै ठाउँमा छ, खालि पश्चिम चाहिँ रुकुमबाट पश्चिम लागिसकेपछि चाहिँ निकै पछाडि रहेको मैले पाएँ।
जस्तै 2.5 वर्ष अगाडि जति चाहिँ तपाईँले चाहिँ तत्कालीन माओवादी छोडेर अब चाहिँ यो तरिकाले काम हुँदैन, अब नयाँ तरिकाले अगाडि बढ्नुपर्छ भनेर नयाँ शक्ति एउटा पार्टी पनि स्थापना गर्नुभयो र त्यसको एउटा अभियन्ताको रूपमा चाहिँ अहिले अगाडि पनि बढिरहनु भएको छ। र हामीले पोलिटिकल आइडियोलोजी एक ठाउँमा छ, तर चाहिँ एउटा यो उमेरको एउटा नेताले चाहिँ भनौँ न देशव्यापी रूपमा जाने चाहिँ खास हामीले त्यति देखि पनि रहेको छैनौँ। भनेपछि यो अनि यसो फोटोहरू हेर्दाखेरि पनि मान्छेको आकर्षण त रहेछ नि त, होइन? नेताहरूले के भन्दा रहेछन्, राष्ट्रिय नेताहरू चाहिँ ठाउँमा आउँदा के कुरा गर्दा रहेछन् भन्ने चाहिँ थुप्रै ठाउँहरूमा निकै मान्छेहरू भेला भएको नि हामीले देख्यौँ। भनेपछि जनताको अपेक्षा त छ नि होइन? तपाईँहरू जस्तो नेताबाट त जनताले त अझै पनि केही हुन्छ भन्ने आशा त राखेका छन् नि।
अनि त्यो त राख्नै पर्छ। नेतृत्व भनेको बाटो देखाउने हो, अरूले भन्दा अगाडि सोच्ने, अरूले भन्दा अगाडि देख्ने र बाटो देखाउने मान्छे नेता हो। त्यो हिसाबले जनताले त्यो अपेक्षा चाहिँ गर्छन्। त्यो त एउटा पाटो हो। तर यसपटक हामी जनतालाई भन्न भन्दामा जनता कुरा सुन्न बढी हामी गएका थियौँ। त्यसैले हाम्रो एउटा थिम नै के थियो भने असल राजनीति र समावेशी विकासका लागि जनसंवाद यात्रा भनेका थियौँ हामी। त्यसै जनसंवाद भनेर हामीले स्थानीय तहका पदाधिकारी, नागरिक अगुवाहरूसँग भेटघाट गर्ने हाम्रो चाहना थियो। त्यस रूपमा त्यो देखियो र धेरै ठाउँबाट चाहिँ के आयो भनेदेखि 14-15 सालमा राजा महेन्द्र त्यति बेलाको हुलाकी मार्ग हुँदै हिँडेका थिए। त्योभन्दा पछि कुनै पनि नेता यो स्तरको मान्छे चाहिँ आएन हाम्रो गाउँमा, हाम्रो चाहिँ क्षेत्रमा भने थुप्रै ठाउँमा मान्छेहरूले भने। त्यस हिसाबले पनि मैले के देखेँ भने हाम्रो राजनीति, हाम्रो नेतृत्व जनताबाट धरातल कति कट्याएर छ भन्ने पनि मलाई एउटा बोध भयो। त्यस हिसाबले पनि यो जनतासँगको यो सम्बन्धले म आफैलाई बुझ्न, ज्ञानवर्धन गर्न धेरै मद्दत पुगेको अनुभूति गर्छु।
अनि यही सिलसिलामा चाहिँ जस्तै नयाँ शक्ति पार्टी कतातिर हिँडिरहेछ त, नयाँ शक्ति पार्टीको अभियान कस्तो चलिरहेछ, नयाँ शक्ति चाहिँ यो साँच्चीकै नयाँ हो कि पुरानो हो भन्ने पनि मान्छेले पनि क्वेसन गरिरहेको हुन्छन् होइन? यसमा चाहिँ युवाहरूको आकर्षण छ कि छैन? भनौँ न काठमाडौँ त एउटा सानो ठाउँ हो, तर चाहिँ काठमाडौँबाट बाहिर निस्किँदाखेरिको अनुभव चाहिँ कस्तो पाउनुभयो नयाँ शक्तिको प्रतिको आकर्षण अथवा भनौँ न मान्छेलाई चाहिँ के आशा छ कि नयाँ शक्तिमा के छ त?
त्यो त हामीले पायौँ। हेर्नु, नयाँ शक्ति भनेको एउटा फ्युचरिस्टिक भिजन हो। हेर्नुहोस्, म त पहिले चाहिँ ग्लोबल्ली नै हेर्छु, विश्वव्यापी रूपमा दुनियाँ कहाँ गइरहेछ, आखिर हामी मानव जाति हामी एउटै हौँ। यो राष्ट्रिय राज्य भनेको यो गत 200-300 वर्ष यता मान्छेले बनाएको मात्रै हो। 21औँ शताब्दी सँगसँगै यो मान्छेको चाहिँ जुन विश्वव्यापी रूपमा जुन चलायमानता, मोबिलिटी बढेको छ, यो डिजिटल प्रविधिले सूचनाको जुन खालको चाहिँ प्रवाह चाहिँ कुना कुनामा पुर्याएको छ, पुँजी र प्रविधिको जुन खालको चलायमानता छ, यसले गर्दाखेरि विश्व इतिहासमा सधैँभन्दा बढी अन्तर्सम्बन्धित पनि भएको छ। त्यस हिसाबले पनि म अलिकति विश्वलाई नै केन्द्रमा राखेर, मानव जातिलाई केन्द्रमा राखेर नै बढी हेर्ने गर्छु। त्यसरी हेर्दाखेरि चाहिँ यो नयाँ शक्ति चाहिँ अब 21औँ शताब्दीमा मानव जातिको सेवामा उन्नत ढङ्गले एउटा पछिल्लो ज्ञान विज्ञानमा आधारित काम के गर्न सकिन्छ भन्ने ढङ्गले म पहिले सोध्छु। नयाँ शक्तिको एउटा सुरुवात त्यहाँबाट हो। किनकि यो जुन आधुनिक युगको जुन सुरुवात हो, मोडर्निस्ट प्रोजेक्ट, इन्लाइटनमेन्ट प्रोजेक्ट जुन सुरु हो, त्यसले 20औँ शताब्दीसम्म काम गर्यो। 21औँ शताब्दीमा पुगिसकेपछि एउटा नयाँ खालको चिन्तन चाहिँ दुनियाँभरि आइरहेछ। त्यसलाई ग्रास्प गरेर नेपाल चाहिँ आखिर दुनियाँबाट अलग हुन सक्दैन भन्ने एउटा मान्यता। दोस्रो चाहिँ नेपाल चाहिँ एउटा भौगोलिक एकीकरण र लोकतान्त्रिकरणको चरणपछि अहिले जुन एउटा समृद्धिकरणको जुन नयाँ चरणमा प्रवेश गरेको छ र अबको समृद्धि भनेको विश्वसँग नजोडिकन हुँदैन। त्यसको निम्ति चाहिँ नयाँ विचारमा आधारित नयाँ सोचसहितको चाहिँ एउटा चाहिँ वैकल्पिक शक्ति चाहिन्छ भनेर नयाँ शक्तिको परिकल्पना गरिएको। त्यसैले सामान्य मान्छेलाई अलिक बुझ्न समय लाग्छ, तर अलिकति अगुवा सोच राख्ने मान्छे, अलिकति अन्तर्राष्ट्रिय चिन्तन भएका मान्छेहरूले चाहिँ बिस्तारै बुझ्दैछन् र गाउँ गाउँमा जाँदाखेरि पनि मान्छेले अब पुरानै सोचबाट चाहिँ अब हुँदैन भन्न खोजेको चाहिँ देखियो। तर यसको समग्र वैचारिक राजनीतिक पाटो, आर्थिक पाटो, सामाजिक सांस्कृतिक पाटो बुझ्न चाहिँ अलिकति समय लाग्ने र पर्खर हेर को मुडमा चाहिँ जनता भएको मैले थाहा पाएँ।
यही कुरामा चाहिँ हामी कुरा गर्दाखेरि चाहिँ जस्तै यो शान्ति प्रक्रियाको एउटा मूल पाटो चाहिँ अझ बाँकी नै छ होइन? सत्यनिरूपणको आयोगहरू, दुईवटा आयोगहरू चाहिँ भएको छन्, तर कामहरू त्यति अगाडि पनि बढेनन्। पछिल्लो समय त फेरि त्यसको म्याद थप्ने भन्ने कुराहरू थपिसकेका पनि छन्। भनेपछि आज पनि संसदमा पनि बोल्नु भएको थियो कि यो चाहिँ अब फर्गेट एन्ड फर्गिभ भनेर अगाडि बढ्नुपर्छ हामी भनेर पनि बोल्नु भएको छ। भनेपछि यो त्यति सजिलै यो चाहिँ समाधान होला? अब यसलाई कसै यसको अगाडिको बाटो चाहिँ के हो त? अब यो चाहिँ विभिन्न देशले आफ्नो मोडल त अपनाछन्, रुवान्डादेखि साउथ अफ्रिकादेखि अनेक मोडलहरू छन् होइन। हाम्रो चाहिँ के हो त यो सत्य निरूपण सम्बन्धीको चाहिँ अबको अगाडिको बाटो?
हाम्रो शान्ति प्रक्रियाका तिनवटा आयाम हुन्। एउटा राजनीतिक आयाम संविधान सभाबाट संविधान बनाउने थियो, दोस्रो फौजी आयाम दुईटा सेना माओवादी जनमुक्ति सेना र नेपाली सेनाको समायोजन थियो, त्यो मेरै प्रधानमन्त्री कालमा मैले सम्पन्न गरेँ, पुरा गरेँ। तेस्रो भनेको चाहिँ द्वन्द्वकालीन जुन मुद्दा र घटनाहरू थिए त्यसको चाहिँ छानबिन गरेर सत्य निरूपण गर्ने र मेलमिलाप कायम गर्ने। यसको मूल स्पिरिट भनेको मेलमिलाप कायम गर्ने हो, रिकन्सिलिएसन हो। त्यसैले त्यो पाटो हामीले छिटो पुरा गर्नुपर्छ, अलिक ढिलो भएको मात्रै हो। तर अब यसलाई पुरा गर्नुको विकल्प छँदै छैन। त्यसलाई कुनै पनि ढङ्गले गिजल्याएर राख्नु भनेको फेरि एउटा द्वन्द्वको घाउलाई चाहिँ कोट्याइराख्नु र देशमा फेरि शान्तिलाई खलबल्याउनु र विकास र समृद्धिको बाटो छेक्नु मात्रै हुन्छ। त्यसैले सत्यनिरूपण मेलमिलाप आयोग हाम्रो आफ्नै मोडेलमा बनेको छ। अब एउटाले अर्को पक्षलाई हराएको अवस्था अर्कै हुन्छ, जस्तै चाहिँ नरेम्बर ट्रायल जस्ता जुन भए एउटा जितेकाले हारेको माथि चाहिँ मुद्दा लगायो, त्यस्तो पनि होइन। रुवान्डा जस्तो दुवै पक्ष चाहिँ जातीय काटाकाट मारामार गरेको पनि यो होइन भने हाम्रो त राजतन्त्रको विरुद्धमा लड्ने क्रममा चाहिँ पछिल्लो चरणमा चाहिँ संसदवादी शक्ति र माओवादी क्रान्तिकारीहरू दुइटाले मिलेर राजतन्त्रको जुन अन्त्य गरे, सम्झौता भएको त राजतन्त्रलाई अन्त्य गर्ने शक्तिहरूको बिचको सम्झौता हो। त्यस कारणले यो त दुइटाको विन विन सिचुएसन हो। यसमा एकले अर्कालाई प्रतिशोध लिने बदला लिने भन्ने कुरा त हुँदैन। त्यसैले यसलाई मेलमिलापको तरिकाले टुङ्ग्याउनुको विकल्प छँदै छैन। त्यसैले यसलाई चाहिँ यसरी नै बुझ्नुपर्छ र हामीले छिटो टुङ्ग्याउनुपर्छ।
केही समय अघि चाहिँ पश्चिमा राष्ट्रहरूले एउटा विज्ञप्ति पनि निकाले कि यो चाहिँ जस्तै जघन्य अपराध गरेकोहरूलाई चाहिँ आम माफी दिनु हुँदैन भन्ने तरिकाको कुराहरू पनि आए। यसलाई चाहिँ कसरी, यो त किन बडो जटिल छ नि यो कुरा त,
होइन, क्रान्तिकारी युद्धमा जघन्य अपराध न अपराध भन्ने कुरोको अब आफ्नो ढङ्गको परिभाषा हुन्छ। रिकन्सिलिएसन भनेपछि सत्य चाहिँ आउनु पऱ्यो, त्यहाँ जो बेपत्ता भएका छन् अथवा मारिएका छन्, कुन सन्दर्भ कसरी गऱ्यो भने आउनु चाहिँ पर्छ। त्यो आइसकेपछि हामी दुइटैले सहमतिले सम्झौता गरे, एकले अर्कालाई हराएको त होइन भने यस्तो अवस्थामा त हामीले चाहिँ क्षमा याचना गर्ने, गल्ती गर्ने पक्षले पनि गल्ती स्वीकार गर्ने र अर्को पक्षले क्षमा याचना गर्ने, यसलाई टुङ्ग्याउने, त्योभन्दा बाहेक अरू उपाय नै छैन। त्यसैले अरू शक्तिहरूले मापदण्ड राखेर यसो गर उसो गर भन्नुमा कुनै पनि तुक चाहिँ त्यहाँनिर देख्दिनँ। फेरि हामी आफैले त्यस्ता चाहिँ घटना भएका गलत भएका कुराहरू रहेछन् भने चाहिँ हामीले चाहिँ फेरि विशेष एउटा अदालत बनाएर त्यसलाई दण्डित गर्छौँ त हामीले भनेकै छौँ। भने त्यो नगरिकन पहिले नै उहाँहरूले जुन उपदेश दिन खोज्नुहुन्छ त्यसमा म चाहिँ सहमत छैन। किन त्यसो भन्ने हो भनेदेखि अफगानिस्तानमा गएर बमबार्ड गर्न कुन सिद्धान्तले मिल्छ, इराकमा गएर बमबार्ड गर्न कहाँनिर मिल्छ, ग्वान्टानामो बेमा मान्छे राख्नु कुन सिद्धान्तले मिल्छ होइन, विभिन्न देशमा चाहिँ हजारौँ चाहिँ बन्दी राख्नु चाहिँ कुन मानवाधिकारले मिल्छ। त्यसैले अरूलाई मानवाधिकार सिकाउने तर आफू गर्ने यो चाहिँ मिल्दैन। हामीहरू नेपालीहरूको आफ्नै शान्ति प्रक्रिया हो, हामीले आफ्नो होम ग्रोन प्रोजेक्ट हो, उहाँहरूको सल्लाह सुझाव हामी लिन्छौँ तर निर्णय हामी आफै गर्छौँ। त्यसैले चाहिँ यो विषयमा चाहिँ हामीले चाहिँ बोल्डली हामी जानुपर्छ। If and buts गर्ने त कुरै छैन, यसलाई रिकन्सिलिएसन गरेर फर्गिभ एन्ड फर्गेट भएर मिलाउनुको उपाय नै छैन।
भनेपछि त्यसले भविष्यमा कुनै द्वन्द्व फेरि चाहिँ निम्तिने खतरा बढाउँछै बढाउँदैन त त्यो त्यसरी हामी अगाडि बढ्यौँ भने?
होइन, अब यसो गऱ्यो भने झन् द्वन्द्व बढ्छ। अब त्यो एकले अर्कालाई प्रतिशोध लियो भने द्वन्द्व बढ्छ। क्षमायाचना र गएर चाहिँ दिगो शान्ति कायम राखियो भनेदेखि चाहिँ एउटा दिगो शान्ति कायम हुन्छ। त्यसैले बदला लिएर त झन् द्वन्द्व उब्जन्छ।
अब नयाँ शक्तिको पार्टीकै कुरा गरौँ अलिकति। अलि धेरै बजारमा कुराहरू पनि आउँछन् कि यो नयाँ शक्ति, यो विवेक, अहिले त विवेकशील पनि दुईवटा भएको छ, विवेकशील साझा र विवेकशील अनि सङ्घीय समाजवादी, यी शक्तिहरू चाहिँ एकै ठाउँमा मिलेर गयो भने चाहिँ ठिक हुन्थ्यो कि एउटा साँच्चीकै चाहिँ एउटा पावरफुल एउटा चाहिँ अल्टरनेटिभ फोर्स बन्थ्यो कि नेपाली पोलिटिक्समा भन्ने कुराहरू पनि छ। त्यसको सम्भावना के देख्नुहुन्छ त?
होइन, हुनैपर्छ भन्ने मान्यता म राख्छु, किनकि अनि काङ्ग्रेस र कम्युनिस्ट भन्ने दुईवटा जुन ब्रान्ड छन् नेपालमा, त्यो चाहिँ हिजोको शीतयुद्धकालीन दुईवटा धार, जो लिबरल डेमोक्रेसीको धार र सोसियल डेमोक्रेसी अर्थात् कम्युनिस्ट धारबाट यिनीहरू आएका हुन्। अब शीतयुद्धको अन्त्य सँगसँगै ती दुइटैको चाहिँ एउटा एनर्जी करिब करिब सिद्धिसक्यो, विश्वमा नै त्योभन्दा बियोन्ड गएर चाहिँ सोच्ने सोच चाहिँ भइरहेको छ। त्यसैले चाहिँ वैकल्पिक राजनीतिको खोजी अहिले विश्वव्यापी रूपमै छ र नयाँ शक्ति, विवेकशील, विवेकशील साझा, सङ्घीय समाजवादी फोरम, यिनीहरू चाहिँ अलिकति वैकल्पिक शक्तिको रूपमा आउन खोजेकै शक्तिहरू हुन्। तर चाहिँ कुनै पनि चिज नयाँ आउँदाखेरि चाहिँ अलग अलग रूपमा जन्मिन्छन् तिनीहरू, तर केही समयपछि त्यो आपसमा अलिक प्रतिस्पर्धा पनि त्यहाँनिर हुन्छ, एघारबाट सिक्ने काम पनि हुन्छ र अन्तत गएर ध्रुवीकरण हुन्छ। म केमा विश्वस्त छु भने केही वर्षपछि चाहिँ वैकल्पिक शक्ति चाहिँ फेरि एक ठाउँमा नयाँ भएर आउँछन् र काङ्ग्रेस र कम्युनिस्टभित्रका पनि जो थुप्रै चाहिँ कार्यकर्ता नेताहरू छन् उनीहरूले पनि समयको चाहिँ गतिलाई बुझेर उहाँहरू पनि जोडिनुहुन्छ। र म केमा ढुक्क छु भने आउँदो निर्वाचनसम्म 4 वर्षभित्रमा देशमा एउटा नयाँ राजनीतिक ध्रुवीकरण हुन्छ र त्यसले वैकल्पिक शक्तिलाई देशको प्रमुख शक्तिको रूपमा स्थापित गर्छ।
हामी डाक्टर भट्टराईसँगको कुराकानी जारी राख्छौँ, अहिलेलाई छोटो ब्रेक।
जोडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढौँ सबै साथमा। जोडी जाउँ, जोडी जाउँ, जोडी जाउँ तिमी हामी आहै।
ब्रेकपछि स्वागत छ। डाक्टर साहब, अब यो देशको अर्थतन्त्रको बारेमा कुरा गरौँ। सरकारको भर्खर चाहिँ एउटा समीक्षा पनि आएको छ। अर्थमन्त्री आफै पनि त्यति सन्तुष्ट देखिनुहुन्न। जुन खालका विकासका बजेटका खर्चहरू पहिले पुरानै समस्या छन्, विकास बजेटहरू खर्च भएको छैनन्, काम भएको छैनन् ग्राउन्डमा। चाहिँ सरकारको एकतिरको चाहिँ एउटा चाहिँ काम समृद्धिको नारा छ, त त्यो नारा अनुसार ग्राउन्डमा चाहिँ केही काम भएन, जनताले पनि त्यो अनुभव गरेका छैन। भनेपछि यो देशको अर्थतन्त्र चाहिँ समग्रमा भन्दा कता गइरहेको देख्नुहुन्छ तपाईँ?
म त यसलाई कसरी हेर्न चाहन्छु भने नेपालको आर्थिक विकासको चाहिँ एउटा आधारै बनेको छैन। हामी एउटा निर्वाहमुखी कृषि अर्थतन्त्रमा हामी आधारित हौँ र त्यसले चाहिँ एउटा औद्योगिक अर्थतन्त्र रूपान्तरण गर्न नसकेपछि जुन अतिरिक्त श्रम एक्सेस लेबर भयो त्यो चाहिँ बाहिर चाहिँ पलायन हुन थाल्यो भने करिब हाम्रो 50-60 वर्षदेखि त्यही चाहिँ प्रवृत्ति चलिरहेको छ। जबकि आवश्यकता भनेको चाहिँ इन्डस्ट्रियलाइजेसन हो क्या नि, इन्डस्ट्रियल र सर्भिस सेक्टरमा एग्रिकल्चर इकोनोमीलाई ट्रान्सफर्म गर्ने त्यो चाहिँ आवश्यकता हो। तर अहिले यत्रो राजनीतिक परिवर्तनपछि बनेको जुन पहिलो सरकार हो त्यसले यो युगीन परिवर्तनको कुरा नै बुझेन। राजनीतिक नेतृत्वमा जुन खालको एउटा भिजन हुनुपर्छ नि, यो प्याराडाइम सिफ्ट भएको बेलाका युगीन परिवर्तनका जुन बोध हुनुपर्छ उहाँहरू त्यो बोधै भएन। अनि उहाँहरू हिजोकै निरन्तरतामा चाहिँ काम गरिरहनु भएको छ, त्यसले गर्दाखेरि परिणाम आइरहेको छैन। अनि समस्या उही जो जुन बजेट छुट्टिया छ त्यो खर्च गर्न पनि नसक्ने, राजस्व पनि फेरि उही आयातमुखी चाहिँ राजस्व सङ्कलनतिर हामी जाने, अनि त्यो उही पुरानै खालको ब्युरोक्रेसी ढाँचाबाट चाहिँ काम गर्न खोज्ने, कुनै पनि खालको स्ट्रक्चरल चेन्ज नगरिकन अब पुरानै बाटोबाट हिँडेर नयाँ गन्तव्यमा त पुगिन्न नि। त्यहाँ उहाँहरूको समस्या चाहिँ त्यहाँनिर हो, भिजनकै म समस्या देख्छु।
भनेपछि यो हाम्रो अर्थव्यवस्थालाई के भएको छ त? यो बिरामी नै भएको छ कि यसलाई निकै ठुलो उपचार चाहिन्छ कि अलिकति सुस्ता के हो त यो खास समस्या चाहिँ?
होइन, हाम्रो अर्थतन्त्र त स्टन्टेड भन्ने हो वास्तवमा क्या नि। यो के हो, कुपोषण भएर जन्मने बित्तिकै कुपोषण भयो भने बच्चा हुर्कँदैन नि त, अथवा चाहिँ त्यो विभिन्न खालको चाहिँ अपाङ्गतासहित त्यो जुन जन्मन्छ, हाम्रो त्यस्तो खालको अर्थतन्त्र हो।
भनेपछि जहाँको त्यहीँ छ।
र यसलाई राम्रो शल्यक्रिया नगरिकन र कतिपय चाहिँ एउटा जेनेटिकली नै यसलाई चाहिँ अलिकति मोडिफाइड नगरिकन नयाँ ठाउँमा यो जाँदैन। तर नबुझिकन हाम्रो पुरानो सोच राख्ने साथीहरूले चाहिँ खालि उयो झारफुके तरिका जुन अब धामी झाँक्री लगाएर यो कुपोषण भएको बच्चा बलियो भएर त आउँदैन। त्यस कारणले यो उहाँको रोगको पहिचानै उहाँले ठिक गर्न सक्नु भएको छैन, उपचार त झन् खोज्ने कुरै भएन।
जस्तै अहिले यहाँले हेर्दाखेरि चाहिँ जस्तै 1 2 3 रूपमा चाहिँ भन्दाखेरि चाहिँ के गर्नु पर्ला त सरकारले अलिकति अर्थव्यवस्थालाई अलिक चलायमान बनाउनलाई?
मैले त आज पार्लियामेन्टमा पनि मैले बोलेको छु। अब उहाँहरूले मात्रै एउटै पार्टीको मात्रै भन्दा पनि एउटा राष्ट्रिय एजेन्डा हुनु पर्यो र नेपालकोले चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने अहिलेको विश्वमा एउटा रबिन्सन क्रुसोको टापु जस्तो भएर विकास गर्न सकिँदैन। संसार एकदम अन्तर सम्बन्धित छ। अहिलेको यो प्रकारको चाहिँ ग्लोबलाइज क्यापिटलिस्ट वर्ल्ड हो वास्तवमा क्या नि यो विश्व चाहिँ एउटा पोस्ट क्यापिटलिस्ट फेजमा पुगिसकेको छ, तर नेपाल चाहिँ कहाँ छ, प्री क्यापिटलिस्ट फेजबाट भर्खर क्यापिटलिस्ट फेजतिर चाहिँ ट्रान्जिसन चाहिँ गर्दैछ भने यो कन्ट्राडिक्सनलाई बुझेर प्री क्यापिटलिस्ट फेजबाट पोस्ट क्यापिटलिस्ट फेजसम्म जाने एउटा मार्गचित्र वर्कआउट गर्नु पर्यो। त्यो छोटो भाषामा भन्दाखेरि जुन थर्ड वर्ल्ड तेस्रो विश्वको स्थानमा अहिले हामी छौँ, यसलाई निश्चित अवधि मान्नुहोस् 25 वर्षभित्र चाहिँ फर्स्ट वर्ल्डमा पुग्ने त्यसको मार्गचित्र बनाउनु पर्यो। त्यसो गर्नको निम्ति हामीले जोड गर्ने पहिले भनेको त हामीले उत्पादन नै हामीले बढाउने हो।
किनकि हाम्रो प्रति व्यक्ति आम्दानी $1000 छ, विश्वको एभरेज $10,000 छ, हाम्रो चाहिँ $1,000 छ, विश्वको एभरेजमा 10 टाइम्स पछाडि छौँ भने पहिले चाहिँ त उत्पादन बढाउनु पर्यो। त्यसको निम्ति लगानी वृद्धि गर्ने, स्वदेशी विदेशी परिचालन गर्ने र आफ्नो श्रम साधन स्रोतको परिचालन गर्ने एउटा ठोस नीति पहिले त्यो हुनु पर्यो। अनि त्यसपछि अनि बल्ल डिस्ट्रिब्युसन, त्यसपछि फेरि त्यो न्यायपूर्ण डिस्ट्रिब्युसन पनि हुनु पर्यो। उत्पादन बढाएपछि डिस्ट्रिब्युसन गर्नु पर्यो क्या। त्यहाँदेखि उहाँहरूको त्यो सेक्वेन्स पनि त्यहाँ मिलिरहेको छैन। तेस्रो आयाम भनेको त फेरि के हो भने अहिले चाहिँ फेरि इन्भाइरोमेन्टल चेन्ज, क्लाइमेट चेन्जले ल्याउने जुन असर छ, हाम्रो जस्तो हिमालयन जुन टेरेन छ त्यसले गर्दा अलिकति फ्रेजाइल छ हाम्रो जोग्राफिकल कन्डिसन पनि, त्यसलाई पनि ध्यान दिँदै चाहिँ अलिक सस्टेनेबल डेभलपमेन्टतिर पनि ध्यान दिने यो ढङ्गको सोच हुनुपर्थ्यो। तर उहाँहरूको चाहिँ फोकसै नपुग्या हुनाले चाहिँ उहाँहरू अल्झिनु भएको। र मैले त सुझाव के राखेको, त्यसो भएको हुनाले अब एउटा पार्टीभन्दा पनि हामीले संसदभित्रैको चाहिँ एउटा चाहिँ बहुपक्षीय बहुदलीय अथवा सर्वपक्षीय चाहिँ एउटा चाहिँ समिति बनाऊँ, त्यसले चाहिँ संसारका चाहिँ बेस्ट विज्ञहरूलाई चाहिँ आमन्त्रित गरौँ र हामीले चाहिँ 5-6 महिना समय लगाएर देशको चाहिँ विकास र समृद्धिको एउटा मार्गचित्र, एउटा चाहिँ मास्टर प्लान, एउटा स्ट्राटेजी वर्कआउट गरौँ। अनि त्यसको फ्रेमवर्कभित्र रहेर अनि चाहिँ पार्टीले प्रतिस्पर्धा, काङ्ग्रेस, कम्युनिस्ट, नयाँ शक्ति, वैकल्पिक हामी जो आउँछौँ त्यसभित्र काम गऱ्यौँ भने हुन्छ। हाम्रो लक्ष्य के हुनु पऱ्यो भने 25 वर्षभित्र third world to first world.
र अहिले प्रधानमन्त्रीले चाहिँ अब रेलको कुरा गर्नुभएको छ, जहाजको कुरा, पानी जहाजको कुरा गरिरहनु भएको छ होइन, उता चाइनासित चाहिँ रेल मार्गबाट जोड्ने भन्ने कुरा गर्नुभएको छ। यी परियोजनाहरू चाहिँ कतिको चाहिँ हामीले गर्न सक्ने हुन् यो निकट भविष्यमा, अथवा अहिले यो तुरुन्त चाहिने हुन् नचाहिने हुन्, के हो त यहाँको विचारमा?
त्यो त समग्र सेट भएर सोध्नु पऱ्यो क्या। उहाँले अंश अंश मात्रै कुरा गरिरहनु भएको छ। हामीले रेल पनि चाहिन्छ, पानी चाहिन्छ, सबै चाहिन्छ, तर प्राथमिकता के? यो त पूर्वाधार हो नि। कृषि प्रधान अर्थतन्त्रलाई औद्योगिक अर्थतन्त्रमा रूपान्तरण गर्न तपाईँले मार्केटसँग, बजारसँग जोडिनुपर्छ, त्यसको निम्ति पूर्वाधार चाहियो। पहिलो पूर्वाधार के भने हामी भारत र चिनको बिचमा छौँ, हाम्रो आफ्नो हिमाल पहाड तराईको चाहिँ एउटा टेरेन छ, हाम्रो आन्तरिक मार्केट आपसमा जोडिएको छैन। त्यस कारणले पहिले त हाम्रो आन्तरिक बजारलाई चाहिँ जोड्नु पर्यो। त्यसो भएर मैले अब प्रधानमन्त्री छँदाखेरि राष्ट्रिय गौरवको योजना भनेर पूर्व पश्चिम र उत्तर दक्षिण जोडिने लोकमार्गहरू भनेर कोशी गण्डकी र कर्णालीका लोकमार्गहरू र मध्य पहाडी र चाहिँ तराई मधेसको चाहिँ हुलाकी मार्गबाट चाहिँ पूर्व पश्चिम र उत्तर दक्षिण जोडौँ, यसले चाहिँ रोड नेटवर्क बन्छ। त्यसपछि हामीले एनर्जी चाहिन्छ, ऊर्जा चाहिन्छ, त्यसको निम्ति केही जलाशययुक्त योजना भनौँ, पूर्वमा चाहिँ दुधकोशी जलाशययुक्त योजना, बिचमा बुढीगण्डकी जलाशययुक्त योजना, पश्चिममा चाहिँ यो पश्चिम सेती चाहिँ योजना, यसरी चाहिँ गरेर चाहिँ बिजुलीको पर्याप्त उत्पादन गरौँ। तेस्रो कुरा हाम्रो पर्यटनको निम्ति राम्रो सम्भावना भएको देश हो, त्यसैले गर्दा यो चाहिँ फास्ट ट्र्याक र चाहिँ दोस्रो अन्तर्राष्ट्रिय एयरपोर्ट निजगढ एयरपोर्ट बनाऊँ, लुम्बिनी र चाहिँ पोखरा जस्ता चाहिँ एयरपोर्टलाई पनि क्षेत्रीय एयरपोर्ट पनि हामीले चाहिँ निर्माण गरौँ। र तेस्रो कृषिको चाहिँ रूपान्तरण गर्नलाई हाम्रो यत्रो नदीको पानी खेर गइरहेछ, त्यसले नदीलाई जोडेर चाहिँ सिँचाइ गर्नुको निम्ति चाहिँ सिक्टा सिँचाइ लगायतका चाहिँ कमला डाइभर्जन जस्ता चाहिँ योजना बनाऊँ भनेर चाहिँ मैले जुन परिकल्पना गरेको थिएँ त्यसलाई मात्रै कार्यान्वयन गरेको भए नि एउटा सेटमा जान्थ्यो। तर उहाँहरू चाहिँ त्यो कुरालाई चाहिँ प्राथमिकता नबुझिकन अब कहिले पानी जहाजको कुरा गर्नुहुन्छ, कहिले रेल, त्यो पनि चाहिन्छ। तर पहिले त सडक सञ्जाल जोडौँ न आफ्नो देशभित्र, भारत र चिनसँग जोड्ने सडक बनाउने कुरा पो पहिले हुनु पऱ्यो, कोशी गण्डकी र कर्णालीको कोरिडोर पहिले जोड्नु पऱ्यो, अनि त्यसपछि रेल ल्याउँ, अनि त्यसपछि पानी जहाज ल्याउँ। उहाँको सेक्वेन्स नमिलेको।
अहिले यो जुन ठुला परियोजनाको जुन कुरा भइरहेछ नि, जस्तै जुन परियोजना पनि हेऱ्यो कि केही न केही लफडा चलिरहेछ। अब मेलम्ची कहिले आउने हो अझ पनि थाहा छैन। बुढी गण्डकी पनि एउटा सरकारले एउटा निर्णय गर्छ, फेरि अर्कोले फिर्ता गर्छ, फेरि दिन्छ होइन। यो के भाव हो त? यो हामीले ठुलो प्रोजेक्ट हामी चलाउनै नसक्ने हो कि, हामीले नबुझिया हो कि, हाम्रो त्यो खालको चाहिँ हामीसँग चाहिँ म्यान पावरै छैन कि, के हो त यो ठुलो प्रोजेक्टको लफडा?
एउटा त यो ठुलो प्रोजेक्ट बुझ्ने समग्र भिजन भएन, विकासको जुन मार्गचित्र दिमागमा आउनुपर्छ लिडरको नि, त्यो नै भएन। लिडरको दिमागमा त्यो नेपाल चाहिँ कसरी चाहिँ रूपान्तरण हुन्छ भन्ने मार्गचित्र छैन। अनि अंश अंशमा चाहिँ कुरा हुन्छन् र जुन ठुल्ठुला प्रोजेक्ट आउँछ त्यो त अन्तर्सम्बन्धित छ नि, सडक, ऊर्जा, हवाई यातायात, सिँचाइ होइन, यी चिजहरू त अन्तर्सम्बन्धित छन्। त्यस कारण यिनलाई त संयुक्त ढङ्गले विकास गर्नुपर्छ भन्ने कुरोको बुझाइ भएन। दोस्रो कुरो के भयो भनेदेखि हाम्रो जस्तो यो कृषि प्रधान अर्थतन्त्रको जुन सङ्क्रमण कालमा छ त्यस्तो बेलामा चाहिँ यो फाइनेन्सियल क्यापिटलले बढी काम गर्छ र मर्चेन्ट क्यापिटल र फाइनेन्सियल क्यापिटल चाहिँ हाबी हुन्छ। अनि त्यसो हुँदाखेरि के हुन्छ, त्यो चाहिँ खालि कमिसन एजेन्टहरू चाहिँ त्यहाँ बिचमा आउँछन् र चाहिँ विभिन्न कम्पनीहरूसँगको चाहिँ एजेन्ट बनेर रातारात चाहिँ मुनाफा कमाउनु चाहिँ सजिलो हुन्छ।
त्यसैले जुन हाम्रा जुन धनाढ्यहरू हेर्नुभयो भने उहाँहरूको त उत्पादनमूलक उद्योग र आदि भन्दा पनि उहाँहरूको खालि कमिसन खोरी नै उहाँहरूको बढी छ। त्यसरी हाम्रा धनाढ्य पनि त्यसरी भएका छन्। अनि चुनाव प्रणाली एकदम हाम्रो खर्चिलो छ। त्यसले गर्दाखेरि त्यो नेक्सस, ती कमिसन एजेन्टहरू र राजनीतिक दलका नेताहरूसँग चाहिँ नेक्सस छ त्यहाँ। त्यसले गर्दा जुन चाहिँ ठुला प्रोजेक्ट आउँछ त्यति बेला चाहिँ अब ती कमिसन एजेन्टहरूले चाहिँ आफ्ना जुन एजेन्सीहरू छन् विदेशका तीसँग चाहिँ तानाताना गरेर चाहिँ राजनीतिक दलका नेताहरूलाई चाहिँ भुलाउँछन् तिनले। त्यसो गर्दाखेरि चाहिँ हाम्रा प्रोजेक्टहरू अगाडि बढ्न नसक्नु, बुढी गण्डकी प्रकरण त्यही भएको हो, यो सेकेन्ड इन्टरनेसनल एयरपोर्टको कुरा पनि त्यही भएको हो र अन्य क्षेत्र पनि त्यही भयो।
यहाँले बुढी गण्डकीमा अलिकति अब आफ्नै गृह जिल्ला पनि परेर पनि बुढी गण्डकीमा त धेरै पटक बोल्नु पनि भएको छ। यो बुढी गण्डकीको खास के भएको छ त यहाँको बुझाइमा चाहिँ?
त्यसले मैले भने सोचेको चाहिँ के हो भने यो जुन राष्ट्रिय गौरवको योजना छ हामी नेपालीहरू आफैले बनाउँ। अहिलेको विश्वमा चाहिँ यो चाहिँ कर्जा ऋणहरूको त्यति समस्या चाहिँ छैन। चिनले पनि एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क बनाएको छ, विश्व ब्याङ्कहरूले पनि पैसाहरू दिन्छन्। बरु त्यसरी चाहिँ सफ्ट लोनमा पैसाहरू लिएर र देशभित्रैको पुँजी चाहिँ हामीले सञ्चय गरेर ठुला परियोजना बनाउँ। यो फास्ट ट्र्याक पनि हामी आफै बनाउँ र बुढी गण्डकी पनि आफै बनाउँ भन्ने मेरो चाहिँ सोच त्यो थियो। तर के भयो, सुरु पनि गरेँ मैले चाहिँ बुढी गण्डकी विकास समिति बनाएर त्यसले मुआवजा वितरण गर्ने र डिपिआरहरू सब बनाएर अगाडि पनि त्यहाँ बढ्यो। तर बिचमा के हो, सरकार फेरिने बित्तिकै कमिसनखोरहरू त्यहाँनिर आए अनि कमिसनखोरहरूले चाहिँ नेताहरूले चाहिँ उसमा पारेर त्यसलाई चाहिँ उनीहरूले चाहिँ भत्तभङ्ग पारे।
भनेपछि त्यो अन्यलमा रहनु एउटा कमिसन खोरकै।
कमिसनखोरी मुख्य त्यही हो, त्यसको कुनै अब कुनै छैन। यो त म त विथ एभिडेन्स भनिरहेको छु मैले।
अब जस्तै यो हाम्रो अहिले पछिल्लो समयमा अलि यसो हाम्रो राजनीति पनि हेर्दाखेरि चाहिँ जस्तै अमेरिका, भारत र चिनको चाहिँ यहाँ विशेष एउटा चाहिँ चासो पनि, बढ्दो चासो पनि देखिया छ र हामीले चाहिँ यी ठुला प्रोजेक्टको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ त्यहीँबाट सहयोग ल्याउनु पर्ने बाध्यता पनि छ हाम्रो। भनेपछि अहिलेको जुन खालको रूपमा चाहिँ अब भ्रमणहरू पनि भइरहेछन्, नेपालबाट अमेरिका, अमेरिकाबाट नेपाल, चाइना, भारत, सो अहिलेको यो चासो जुन छ नि ठुला देशको, त्यसलाई हामीले कसरी हेर्ने, कसरी बुझ्ने र हामीले कसरी ट्याकल गर्ने त एज अ कन्ट्री?
यसलाई हामीले जुन अहिले जुन अन्तर्राष्ट्रिय र जुन क्षेत्रीय जियोपोलिटिक्स अत्यन्त तीव्र गतिले परिवर्तित भइरहेछ, यसलाई हामीले चाहिँ एउटा च्यालेन्ज भन्दा पनि अपर्च्युनिटी रूपमा लिनुपर्छ भन्ने मान्यता म राख्छु। किन यो अन्तर्राष्ट्रिय शक्तिहरूले त आफ्नो प्रभाव क्षेत्र विस्तार गर्नलाई गर्छन्, यो इतिहासले हुँदै आयो, भोलि पनि हुन्छ यो। त्यसैले हामीले हाम्रो हितमा चाहिँ गर्ने कुरा हो। मुख्यतः हामी अहिलेसम्म भारत र चिनको शनि बढी डिल हामीले गऱ्यौँ, तर पछिल्लो चरणमा चिन जुन उदयमान शक्ति भएर अमेरिकी शक्तिले उसले च्यालेन्ज गर्न थाल्यो। अब अमेरिका र चिनको चाहिँ सिधा एउटा टक्कर चाहिँ पर्ने स्थिति छ भने हामी फेरि भारतसँग चाहिँ डिपेन्डेन्ट भएर चाहिँ यो हाम्रो चाहिँ साउथ टिल्टेड हाम्रो चाहिँ जोग्राफी भएको कारणले र हिस्टोरिकली पनि चाहिँ हामी चाहिँ उसको चाहिँ एउटा चेपुवामा सुगौली सन्धिदेखि पर्दै आएको कारणले भारत फेरि आफ्नै खालको चाहिँ स्वार्थ नेपालमा छ। त्यसले यी तिनवटा शक्तिको जुन यहाँ द्वन्द्व अहिले बढ्दैछ, यसमा चाहिँ हामीले अलिकति सतर्कतापूर्वक चाहिँ कुनै पनि पक्षमा चाहिँ नलागिकन एउटा चाहिँ म भन्छु एउटा चाहिँ सक्रिय तटस्थता भन्नु न, यो प्रकारको चाहिँ डाइनामिक पेसिफिजमको खाले एउटा नीति हामीले अपनाएर सबैसँग राम्रो सम्बन्ध हामीले चाहिँ राख्ने र आफ्नो चाहिँ हितमा चाहिँ सबैको चाहिँ सहयोग लिने त्यो नीति हामीले लिन सक्नुपर्छ। त्यसो गर्न सक्यौँ भने एउटा यो अपर्च्युनिटी अवसर हुन्छ, त्यो गर्न सकेनौँ भनेदेखि चाहिँ यो सामरिक द्वन्द्वमा हामी पस्ने खतरा चाहिँ हुन्छ।
जस्तै अस्तिको हप्ता मात्रै चाहिँ अमेरिकी जुन चाहिँ डेलिगेसन यहाँ भिजिटमा आएको थियो, त्यसको अभिव्यक्ति विरुद्ध चाहिँ फेरि यहाँबाट चाहिँ चिनको राजदूतले चाहिँ, नेपालस्थित चिनको राजदूतले चाहिँ निकै कडा अभिव्यक्ति पनि दिनुभएको छ। यो चाहिँ नेपाल चिन सम्बन्ध खलबल्याउने एउटा प्रयास हो भनेर पनि भन्नुभएको थियो। भनेपछि यी कुराहरूलाई हामीले कसरी डिल गर्ने त?
अनि यो कुरामा हामीले त्यसलाई वास्तै नगर्ने, अमेरिकाले के भन्छ चिनले के भन्छ केही नभने हाम्रो राष्ट्रिय हितमा के छ भन्ने कुरा ध्यानमा राखेर हामीले छुट्टै अमेरिकासँग डिल गर्ने, इन्डियासँग डिल गर्ने, चाइनासँग गर्ने, हामी कसैले पनि नचिडाउने, कसैको अहितमा हामी नजाने, नेपालको हितमा चाहिँ हामीले ठिक ढङ्गले सम्बन्ध राख्ने। हामीले यो र ऊ भनेर अहिले साइड लिन आवश्यक छैन।
फेरि हाम्रो नेताजीहरूले चाहिँ बेला बेलामा फेरि जस्तै प्रचण्डजीले चाहिँ अस्ति भेनेजुएलाको बारेमा चाहिँ निकै कडा विज्ञप्ति पनि निकाल्नुभयो, त्यसले यहाँ निकै तरङ्गहरू पनि आए, त्यसलाई कसरी हेर्ने त?
त्यसलाई अपरिपक्वता भन्छु मैले। उहाँ जस्तै सत्तामा भएको मान्छेले अहिले जुन शक्ति केन्द्रहरूको चलखेल चलिरहेको छ त्यस्तो बेला हामी कुनै पक्ष नलिकन आफ्नो तटस्थ नीति हामीले अपनाउनुपर्छ। त्यो भनेको के भनेदेखि अब जुन संयुक्त राष्ट्रसङ्घको बडापत्रले पनि भनेको जुन कुरा छ, सबै देशले चाहिँ अरू देशको आन्तरिक मामलामा हस्तक्षेप गर्नु हुँदैन भन्ने आधार अन्तर्गत कसैले कसैमाथि पनि हस्तक्षेप नगरून् भन्ने हामीले पुग्छ। त्योदेखि बाहेक गएर चाहिँ एउटाको पक्ष अर्को विरोधमा जाने बित्तिकै त्यहाँ किताबन्दी र एउटा ब्लकमा चाहिँ प्रवेश गर्ने कुरा आउँछ, त्यसले हामीले फाइदा चाहिँ गर्दैन।
भनेपछि अहिलेको सरकारले हाम्रो चाहिँ जुन वैदेशिक नीति चाहिँ अलि राम्रै सञ्चालन गरिरहेको जस्तो लाग्छ अथवा यो चुकिया छ जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
त उहाँहरूको त्यो परिपक्वता म त्यहाँनिर देख्दिनँ। कतिपय बेलामा चाहिँ उहाँहरूले अलिक सन्तुलन मिलाउन खोज्नु खोजे जस्तो देखिन्छ, तर त्यसको त स्पष्ट सुस्पष्ट नीति अन्तर्गत हुनु पऱ्यो क्या। त्यो नभइकन कहिले उहाँहरू अत्यन्त चाहिँ कडा रूपमा चाहिँ प्रस्तुत हुनुहुन्छ कसैका विरुद्ध, कहिले केही समयपछि फेरि लत्रकै पनि उहाँहरू पर्नुहुन्छ। त्यसैले हामी कसैको चाहिँ दुश्मनी गर्नु पनि छैन, कसैसँग हामी झुक्नु पनि छैन, त्यो खालको नीति लिएर चाहिँ जानु पऱ्यो। यसमा चाहिँ त्यति परिपक्वता चाहिँ यो सरकारको देखिएको छैन।
डाक्टर भट्टराईसँगको कुराकानी हामी जारी राख्छौँ। अहिलेलाई फेरि एकपटक छोटो ब्रेक।
पशुपति शर्मा को को छन् घरमा?
हजुर, घरमा सबै छन्। ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट्न सके लुट कान्छा, लुट्न सके लुट।
हेर्नुहोस्, यो दुनियाँले गीत मन पराए पनि यो लुट कान्छा लुटप्रति मेरो एउटा गुनासो छ।
ल न, के होला त्यो?
भने तपाईँको लुट कान्छाले सरकार त हल्लायो तर ढलाउन सकेन।
होइन, युवा सङ्घका साथीहरूले फोन गर्नुभएको थियो, एकदम सरल हिसाबले बोल्नु भएको थियो, त्यो नराम्रो पनि बोल्नु भएको होइन। पछि फेरि विज्ञप्ति अलिक कडा कडा थियो त्यो चाहिँ।
लुट्न सके लुट, काहीँलाई लुट्न सके लुट, लुट्न सके लुट, जेठा लुट्न सके लुट। अरू देशमा पनि लुट्छन्, त्यही भएर यो देशमा पनि लुट।
ब्रेकपछि स्वागत छ डाक्टर भट्टराईसँगको कुराकानी, हामी कुराकानीमै छौँ। डाक्टर साहब, अहिलेको यो सरकार छ नि, यो सरकारले जुन किसिमका चाहिँ जुन नियमावली, जुन ऐनहरू चाहिँ प्रस्तुत गरिरहेछ पार्लियामेन्टमा, त्यसले चाहिँ अलिकति चाहिँ प्रेस स्वतन्त्रताप्रतिको जुन संविधानले जुन प्रत्याभूत गरेको छ त्यो स्वतन्त्रताप्रति अलिकति चाहिँ उदार नदिखेको हो कि पछिल्लो उसको क्रियाकलापले पनि त्यो आइरहेको हो कि भन्ने एउटा स्पेसली सञ्चार माध्यम जगतमा चाहिँ त्यो आइ पनि रहेछ। यहाँलाई के लाग्छ त्यो विषयमा?
त्यो सरकारको अलिकति कन्सिस्टेन्सी देखिएन। सरकार आफ्नै छायादेखि बेला बखतमा अलिकति बढी तर्सने गरेको जस्तो देखिन्छ, त्यसो गरिनु हुँदैन। लोकतन्त्रको विकल्प भनेको अझै बढी लोकतन्त्र हो। आवश्यकता देशमा चाहिँ अझ लोकतान्त्रिकरण गर्ने र लोकतन्त्रलाई एउटा हिजो माथि केन्द्रमुखी जुन भएर बस्यो त्यसलाई स्थानीय तहसँग पुर्याउने, आम जनतासँग पुर्याउने, अन्तर्राष्ट्रिय जगतसँग पुग्ने ढङ्गले हामी जानुपर्छ। उहाँहरू चाहिँ अलिकति पुरानै ढङ्गदैबाट चाहिँ अलिकति नियन्त्रण गरेर चाहिँ यसलाई ठिक गर्न सकिन्छ भन्ने पञ्चायतकालदेखिको जुन एउटा सोचबाट ग्रसित हुनुहुन्छ, अथवा हिजोको भनौँ हिजोको पूर्व कम्युनिस्ट देशहरू खासै स्टालिनहरूको पालाको जुन सोचबाट राख्नुहुन्छ त्यो जमाना गइसक्यो, पुरानो भइसक्यो, त्यो ढङ्गबाट मुक्त हुनुपर्छ। अहिलेको जमानामा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरेर, प्रेस स्वतन्त्रता कुण्ठित गरेर लोकतन्त्र उन्नत हुन सक्दैन, गर्न पनि सकिँदैन र गर्ने प्रयत्न गऱ्यौँ भने त्यो चाहिँ चरम असफल हुनु दिशा बाहेक अन्यत्र जाँदैन।
प्रधानमन्त्रीले जुन डाभोसमा जानुभयो स्विजरल्यान्डमा, त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको एउटा सेसनमा चाहिँ उहाँले यो स्वतन्त्र अभिव्यक्तिको पनि एउटा सीमा हुन्छ भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो नि त्यहाँ। त्यो चाहिँ के लोकतन्त्रमा त्यस्तो सीमा हुन्छ?
त्यो सीमा भनेको जनताले आफूले आफै निर्धारण गर्ने कुरा हो, नैतिक ढङ्गले गर्ने कुरा हुन्छ। अभिव्यक्तिको विषयमा अरूले चाहिँ राज्यले, खास गरी राज्यले सीमा गर्ने होइन, बरु चाहिँ हाम्रा चाहिँ प्रेस काउन्सिलहरू हुन्छन् होइन, आफ्नै चाहिँ ती संस्थाहरूका चाहिँ आफ्नै एउटा नियमन निकायहरू हुन्छन्, तिनले गर्ने कुरा एउटा हो। तर राज्यले नियन्त्रण गर्छु भन्न थाल्यो भने त्यसले निरङ्कुशतातिर लिएर जान्छ, त्यसले चाहिँ गैर लोकतान्त्रिक चरित्रतिर लिएर जान्छ, कसैले पनि सोध्नु हुँदैन।
अहिले हामीले एउटा देखिरहेको छ नि हाम्रो राजनीतिमा चाहिँ यो स्वार्थ समूह, अलिकति पनि भन्नुभयो ठुला योजनामा स्वार्थ समूह र राजनीतिज्ञहरूको एकदम बाक्लो साँठगाँठ, एकदम नजिकको सम्बन्ध पनि हामीले देखिरहेछौँ कि कतिमा सार्वजनिक जग्गाहरू हडप्नेदेखि लिएर यावत कुराहरूमा त्यसलाई चाहिँ कसरी बुझ्ने अथवा त्यसको समस्याको समाधान चाहिँ के होला?
त्यो हाम्रो लोकतान्त्रिकरणको प्रक्रियाको अपूर्णताको अभिव्यक्ति हो। त्यो हामीले संविधानमा त स्वतन्त्रताका कुरा, खुलापनका कुरा, लोकतान्त्रिकरणको कुरा गऱ्यौँ, तर हाम्रो संस्कार चिन्तनमा त्यो लोकतान्त्रिकरण आएको छैन। फेरि हाम्रो अर्थतन्त्र पनि औद्योगिक अर्थतन्त्रमा रूपान्तरण नभएको हुनाले खालि व्यापार र वित्तीय क्षेत्रको चाहिँ एकाधिकार, कमिसनखोरीबाट नै धनी हुने जुन प्रवृत्ति छ, यो सबै मिसिँदाखेरि चाहिँ राजनीतिज्ञ त्यस्ता चाहिँ स्वार्थ समूहहरू को चाहिँ एउटा साँठगाँठ जुन भएको छ यो चाहिँ लोकतन्त्रको हितमा छैन, यसको चाहिँ अन्त्य गर्नुपर्छ।
भनेपछि त्यो चाहिँ जुन अघि यहाँले भन्नुभयो चुनावमा चाहिँ धेरै खर्च लाग्ने खर्चिलो चुनाव प्रणाली छ हाम्रो, त्यो पनि एउटा मुख्य कारक यसमा।
हो, त्यो पनि एउटा कारण हो। त्यसो भएको हुनाले हाम्रो यो शासकीय स्वरूप पनि बदल्नुपर्छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र संसदलाई पुनः समानुपातिक बनाएपछि खर्च कम हुन्छ र त्यसले चाहिँ एउटा समानुपातिकताको चाहिँ सुनिश्चितता पनि गर्छ र चाहिँ एउटा सरकारको चाहिँ स्थिरता पनि ग्यारेन्टी गर्छ। त्यहाँ सुधार एउटा हामीले गर्नैपर्छ। दोस्रो कुरा चाहिँ यो हाम्रो भ्रष्टाचार नियन्त्रण गर्ने जुन संस्थाहरू छन् त्यसलाई पनि आमूल रूपले हामीले बदल्नुपर्छ। अहिले पार्टीका मान्छेहरूले भावनाको आधारमा जुन अख्तियारका आयुक्तहरू नियुक्त गर्छन् त्यसबाट चाहिँ आयुक्तहरू नै झन् भ्रष्टाचारमा उछिएको घटनाहरू पनि देखियो। त्यसैले त्यस्तो चाहिँ यो अख्तियार होइन कि अब चाहिँ संसदले नै सिधै चाहिँ नियुक्त गर्ने अधिकार सम्पन्न, कसैको नियन्त्रणमा नरहने, सबैमाथि निगरानी राख्न सक्ने एउटा चाहिँ जनलोकपाल पब्लिक एम्बुड्सम्यानको चाहिँ व्यवस्थातिर हामी जानुपर्छ र त्यसो हुन सक्यो भने देशमा सुशासन कायम हुन्छ र यो चाहिँ चुनावको चाहिँ फजुल खर्च रोकिन्छ र त्यसले गर्दा भेस्टेड इन्ट्रेस्ट र पोलिटिसियनहरू जुन नेक्सस छ त्यो पनि भत्किन्छ र लोकतन्त्र समृद्ध बन्छ।
अहिले चाहिँ जस्तै दुई तिहाईको सरकार छ, एउटा बलियो सरकार छ, प्रदेशमा पनि त्यही किसिमको एउटै पार्टीको चाहिँ सरकारहरू छन् होइन। तर जनताले चाहिँ अब नेपालमा चाहिँ यो राजनीतिक अस्तित्व अब लगभग सकियो अब भन्दै गर्दाखेरि जस्तै अब एउटा समूहले राप्रपाले चाहिँ अहिले फेरि अब हिन्दू राष्ट्र चाहिँ घोषणा गर्ने अब भनेर चाहिँ एउटा देशव्यापी अभियान पनि सुरु गरेका छन्। उता मधेसवादी दलहरूले पनि चाहिँ संविधान संशोधन हुनुपर्छ भन्ने मागहरू राखिरहेछन्। भनेपछि अझै पनि हामी यो राजनीतिक अस्तित्वमा फेरि अल्झिने एउटा सङ्केत देखिया हो यो।
होइन, लोकतन्त्रमा अब सडक सडन र शान्तिपूर्ण ढङ्गले प्रदर्शन विरोध गर्नु त स्वाभाविक कुरा हो। अनि त्यसलाई चाहिँ नागरिक सिभिल सोसाइटी र स्टेटको अलग अलग अस्तित्व रहन्जेलसम्म यो अलिकति घर्षण फ्रिक्सन त भइरहेको छ, त्यसलाई ठुलो मान्नु हुँदैन। तर हामीले चाहिँ दुई तिहाई भनेर स्थिर मात्रै बुझेर भएन, स्थिरता सँगसँगै परिवर्तनको भिजन भएको शक्ति पनि चाहियो। उहाँहरूको सोचमा परिवर्तन आएन, एउटा लोकतान्त्रिक मूल्य मान्यतामा प्रतिबद्ध हुनु भएन र आर्थिक विकास र समृद्धिको चाहिँ स्पष्ट मार्गचित्रसँग नआइकन स्थिर मात्रै भएर हुन्थ्यो भने त राणा शासन 104 वर्ष पुरै स्थिरता थियो, त्यहाँ 30 वर्ष पञ्चायतमा झन् बढी स्थिरता थियो, तर विकास समृद्धि त भएन। त्यसैले स्थिरता सँगसँगै एउटा भिजन र चाहिँ एउटा लोकतान्त्रिकरणको प्रक्रिया पनि सँगसँगै जानुपर्छ।
भनेपछि के संविधान संशोधन हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, संविधान भनेको त गतिशील दस्तावेज हो। मैले त सुरुदेखि नै भन्दै आएको छु, यो आधा गिलास भरि छ आधा खाली छ। यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता भनेका कुरा चाहिँ पोजिटिभ कुरा हुन्, तर सँगसँगै यसका जुन अपूर्णता छन्, जस्तै शासकीय स्वरूपको अपूर्णता छ, मैले त्यति बेलादेखि भन्दै आएको छु, हामी अन्ततः प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक संसदमा जानैपर्छ, यसको निम्ति संविधान संशोधन गर्नैपर्छ। अर्को सङ्घीयताका कतिपय विषय जुन मान्यता हामीले स्थापित गरेका थियौँ, पहिचान र सामर्थ्यको आधारमा सङ्घीय पुनर्संरचना गर्ने भन्ने संविधान सभाले निर्णय नै गरेको थियो। त्यस विपरीत हामीले जुन सात प्रदेशको जुन मोडेल बनायौँ र त्यसले सीमाङ्कन नामाङ्कनका जुन समस्या छ यसलाई सच्याउन संशोधन गर्नैपर्छ। जस्तै महिलाहरूका चाहिँ अधिकारको कुरा, नागरिकताका जुन कुराहरू छन् त्यो विषयमा जुन विभेद छ, महिलामाथिको विभेद, छोरीमाथिको विभेद, त्यसलाई सच्याउनको निम्ति पनि हामीले संविधान संशोधन गर्नुपर्छ। यसलाई चाहिँ ठुलो विषय भन्नु हुँदैन, तर प्रतिगमनतिर जान सकिँदैन। फेरि गणतन्त्र उल्ट्याउने, धर्मनिरपेक्षता उल्ट्याउने, सङ्घीयता उल्ट्याउने यस्तो प्रकारको प्रतिगमनकारी संशोधन त हुन सक्दैन, तर अग्रगमनकारी प्रगतिशील लोकतान्त्रिक संशोधन चाहिँ हुनुपर्छ, गर्नुपर्छ।
भनेपछि राप्रपाले भने जस्तो हिन्दू राष्ट्र फेरि पुनर्स्थापना हुने सम्भावना छैन,
त्यो कुनै सम्भावना छैन। त्यो त एउटा चाहिँ पुरानो राजतन्त्रको एउटा अवशेष हो, त्यो भूत मात्रै बेला बेलामा चाहिँ राँकै भूत भन्छन् नि, अहिले चाहिँ आउने मात्रै हो, त्यसको कुनै भविष्य म देख्दैन, जाग्दैन, त्यो भविष्य छैन।
भूत जाग्दैन। तर संविधान संशोधनको विषयमा त अहिले अलि जटिल बन्दै गएको छ नि त होइन। प्रधानमन्त्रीसँग पनि मधेसवादी दलहरूको धेरैपल्ट कुराकानी पनि भयो, त्यसपछि संविधान संशोधन गर्ने भन्ने कुरा पनि भयो, प्रचण्डजी पनि अलि अगाडि चाहिँ तराईमा गएर त्यो कुरा पनि गर्नुभयो, तर ठ्याक्कै त्यसको बारेमा काम त अगाडि बढिरहेको छैन नि।
हो, यसमा यो हाम्रो प्रधानमन्त्री र मधेसवादी दलहरूको नेतृत्वको म दुइटैको त्रुटि देख्छु। मधेसवादी दलहरूमा पनि आफ्नो विचार आदर्श पनि निष्ठा देखिएन, पुरा चरम सत्ता लोलुपता देखिन्छ त्यहाँ, खालि त्यो मुद्दा उठाउने अनि सत्तामा बार्गेन गर्ने जाने, त्यो चाहिँ भ्रष्टीकरण चरम मधेसवादी दलहरूको नेता पनि देखियो। अब प्रधानमन्त्रीजी त सङ्घीयताको पक्षमा हुनुहुन्थेन, हामीसँग अहिले पनि भेट हुँदाखेरि भन्नुहुन्छ म त त्यो पक्षमा थिइनँ, तपाईँहरूले यो जबरजस्ती मलाई भेराइदिनु भयो भन्नुहुन्छ उहाँले। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ यो भन्छ नि यो घिउ बेचुवा र तरबार बेचुवाको खेल जस्तो चाहिँ एकले अर्कालाई चाहिँ ठग्ने, एकले अर्कालाई ढाँट्ने, अर्कालाई झुक्क्याउने खेल गरिराख्नु भएको छ। यो देशको हितमा छैन।
डाक्टर हामी डाक्टर भट्टराईसँग कुराकानी गरिरहेका छौँ र यो छोटो ब्रेक, त्यसपछि हामी चाहिँ जुन सामाजिक सञ्जालमा जुन प्रश्नहरू आएका छन् डाक्टर भट्टराईले त्यो लिएर हामी आउँछौँ। स्वागत छ, हामी डाक्टर भट्टराईसँगको कुराकानीमा छौँ। अहिले हामी चाहिँ यो सामाजिक सञ्जालमा आएका प्रश्नहरूको यसो प्रश्न उत्तर पनि गर्छौँ। जस्तै एकजनाले लेख्नु भएको छ कि यो देशले चाहिँ डाक्टर भट्टराईको दूरदृष्टिलाई चिन्न सकेन भनेको छ। के हो डाक्टर साहब, यहाँको चाहिँ के छ त यो देशलाई, जस्तै यहाँ चाहिँ अहिले चाहिँ शक्तिमा हुनुभयो भए 5 वर्षमा चाहिँ के गर्नुहुन्थ्यो त देशमा?
मैले त पहिलो कुरो त यो सुशासनको क्षेत्रमा अलिक कडाइपूर्वक म जान्थेँ र जुन अहिले चरम भ्रष्टाचार कमिसन खोरी छ त्यसलाई चाहिँ कडाइपूर्वक नियन्त्रण गरेर जनतालाई एउटा सुशासनको प्रत्याभूति पहिलो काम मैले त्यो गर्थेँ। दोस्रो काम चाहिँ विकास र समृद्धिको स्पष्ट मार्गचित्र बनाएर 5, 10 र 20 वर्षभित्र के गर्न सकिन्छ भन्ने बनाएर म योजनाबद्ध ढङ्गले म लाग्थेँ।
जस्तै एकजनाले यहाँ लेख्नु भएको छ कि मैले त अहिले डाक्टर भट्टराईको कुरा पत्याउनै छोडेँ, किनकि आदर्श भाषण गर्नुहुन्छ र चाहिँ भाषण अनुसार चाहिँ काम गर्नुहुन्न भनेर लेखेका छन् एकजनाले।
मेरो जीवन त मैले जे बोल्छु त्यही गर्छु भन्ने नै हो, मेरो परिचय पनि त्यही हुनुपर्ने। कुन विषयले उहाँलाई त्यस्तो पार्यो, ठोस रूपमा नै मैले भनाइ र गराइमा अन्तर आएको केही कुरा बताइदिनु भयो भने त म पनि अन्तर आफ्नो समीक्षा गरौँला, अन्यथा मेरो सारा जीवन 40-45 वर्षको राजनीतिक जीवन मेरो भनाइ र गराइको चाहिँ एकरूपतामै बितेको छ।
र एकजनाले लेख्नु भएको छ कि जस्तै यहाँले विभिन्न ठाउँमा पनि भन्नुभएको छ, तपाईँले पार्टी छोड्नुको एउटा कारण चाहिँ नेताहरू एकदम भ्रष्ट पनि भए, प्रचण्ड आफै पनि भ्रष्टाचारमा संलग्न हुनुभएको छ भन्नुभएको छ, र तपाईँ चाहिँ कुनै दिन शक्तिमा आउनु भने प्रचण्डहरूलाई जेल हाल्नुहुन्छ भनेर सोध्नु भएको छ एकजनाले।
होइन, म कसैलाई त्यस्तो प्रतिशोध लिने मैले कुरा गर्दिनँ। विधिको शासन पालन हुनुपर्छ, सबैलाई ऐन कानुन बराबर लाग्नुपर्छ। कसैले भ्रष्टाचार गरेको प्रमाणित भयो भने त्यो दण्डित हुनुपर्छ, मदेखि लिएर कोही पनि। तर त्यहाँ राजनीतिक प्रतिशोधको कारणले कसैलाई म फेरि दण्ड गर्ने, जेल हाल्ने कुरा चाहिँ म गर्दिनँ।
एकजनाले लेख्नु भएको छ तपाईँ भर्खर देश विदेश घुमेर आउनुभयो, यो हाम्रा ठुल्ठुला चाहिँ योजनाहरू छिटछिटो काम गर्नलाई यो चाहिँ पैसा चाहिँ कहाँबाट ल्याउने भनेर सोध्नु भएको छ एकजनाले।
त्यसको निम्ति पैसाको कुनै पनि समस्या छैन। पहिलेको त्यसमा इच्छा शक्ति र ठुलो एउटा योजना तपाईँसँग भयो भने हाम्रो आन्तरिक स्रोत परिचालनबाट पनि एउटा हिस्सा प्राप्त गर्न सकिन्छ। नपुग जुन हाम्रो पैसा हुन्छ त्यसको निम्ति चाहिँ अन्तर्राष्ट्रिय चाहिँ त्यस्ता सङ्घ संस्थाहरू छन्, पूर्वाधार ब्याङ्कहरू छन्, तिनीहरूबाट चाहिँ अत्यन्त कन्सेसनल रेटमा चाहिँ हामीले चाहिँ लोन लिएर निर्माण हामीले गर्न सक्छौँ।
अर्को एकजनाले लेख्नु भएको छ कि यहाँको कुरा ठिक लाग्छ होइन, अलिकति पढ्नु पनि भएको छ, विद्वान एउटा नेता पनि हुनुहुन्छ, तर यहाँ चाहिँ एक्लै पर्नुभयो भनेर पनि लेख्नु भएको छ।
होइन, अब त सत्य कुरा स्थापित हुन अलिकति समय लाग्छ। त्यसैले चाहिँ सबैसँग मेरो चाहिँ आग्रह के हो भने बाबुराम भट्टराई एक्लैले गर्ने होइन, एउटा देशको विकास र समृद्धिको एउटा मार्गचित्र बनाएर त्यसलाई सम्पन्न गरेर हामी सबैले लागौँ। म चाहिँ जीवन पर्यन्त लाग्छु। त्यसैले चाहिँ जसले यो कुरा ठिक हो भन्ने ठान्नुहुन्छ उहाँले साथ दिनुभयो भने त्यो यात्रा पुरा गर्न सहज हुन्छ।
डाक्टर साहब, यहाँ सो अध्ययन चाहिँ कतिको गर्नुहुन्छ?
म त पाएसम्म मेरो रुचि चाहिँ त पछिल्लो ज्ञान विज्ञान के छ, पछिल्ला अनुसन्धानहरू के छन् त्यसलाई पछ्याउने प्रयत्न गर्छु। अहिले पनि पाएको समय चाहिँ मैले बढी चाहिँ पछिल्ला चिजहरू पढ्नमा नै मैले चाहिँ व्यतीत गर्छु।
सो दैनिक रूपमा नै कति घन्टा जति पढ्ने काम गर्नुहुन्छ?
यति नै घन्टा भन्ने त छैन, तर फुर्सद भएको समय चाहिँ मैले पहिले पढ्नमै लगाउँछु।
जस्तै अहिले 64 वर्ष हुनुभयो, प्रधानमन्त्री पनि भइसक्नुभयो एकपल्ट, अब जस्तै कति वर्ष चाहिँ यहाँ चाहिँ एउटा सक्रिय राजनीतिमा लाग्छु, त्यसपछि चाहिँ म अरू काम गर्छु भन्ने जस्तो लाग्छ यहाँलाई?
मेरो सोच त के छ भनेदेखि म 70 वर्षसम्म चाहिँ म गतिविधि म गर्छु र सक्रिय रूपले लाग्छु। म सके त नयाँ पुस्ता, म त अझ बिलो 40को जो नयाँ पुस्ता छ, आधुनिक ज्ञान विज्ञानमा अभ्यस्त भएको स्वच्छ छवि भएका जुन मान्छे छन् तिनीहरू आएदेखि त म अहिले पनि छोड्ने तयार छु। साथीहरू मैले कुरा पनि गरिरहेको छु, तर साथीहरू अहिले अझै इच्छुक देखिरहनु भएको छैन। तर मैले उहाँलाई सबैले के भनेको छु भने म चाहिँ आउँदो 4 वर्ष 5 वर्षभन्दा बढी चाहिँ म गर्नेवाला छैन है, तपाईँ तयार हुनुपर्छ भनेको छु। र नयाँ शक्तिले चाहिँ एउटा नियमै बनाएर म प्रस्तावै लिएर जान्छु। 70 वर्षपछि चाहिँ कार्यकारी भूमिकामा चाहिँ पार्टीको कार्यकारी भूमिकामा चाहिँ कोही पनि बस्नु हुँदैन, म बस्दिनँ। म चाहिँ संरक्षक भएर, एडभाइजर भएर, एउटा विज्ञ भएर चाहिँ सहयोग गर्न सक्छु, तर म सक्रिय रूपले कार्यकारी भूमिका चाहिँ म बस्दिनँ।
भनेपछि राजनीतिबाट सन्यास लिएपछि, भनौँ सन्यास त भनौँ न एक किसिमले चाहिँ सक्रिय राजनीतिबाट चाहिँ त्यसपछि चाहिँ के गर्ने इच्छा छ त यहाँलाई?
सन्यास होइन, सक्रिय कार्यकारी भूमिका नरहेपछि हो। त्यसपछि मैले पहिले चाहिँ विकास र समृद्धिको जुन नेपालको चाहिँ मेरो एउटा सपना छ त्यसलाई अगाडि बढाउनमा चाहिँ मैले कसरी सहयोग गर्न सक्छु त्यसमा लाग्छु। र अर्को चाहिँ मेरो फेरि यो बुझाइ के छ भने 21औँ शताब्दी सँगसँगै विश्व नयाँ ठाउँमा पुग्यो। अब हामी यति वस्तु र सेवाको प्रचुरतामा हामी अहिले पुगेका छौँ। अब मान्छे चाहिँ भोकले भन्दा बढी खाएर मर्ने अवस्था आइसकेको छ। त्यसो भएको हुनाले एउटा विश्वलाई नै एउटा कार्यक्षेत्र मानेर एउटा मानवतावादी विचारलाई अगाडि सारेर विश्वमा नै एउटा शान्ति, समृद्धि र मानवतावादको चाहिँ सम्वर्धन गर्न म पनि अलिकति आफ्नो जीवन र चिन्तन र शक्तिलाई लगाउँ भन्ने मैले सोचेको छु।
भनेपछि नेपालमै बसेर केही गर्ने मतलब इच्छा।
नेपालको समृद्धि सँगसँगै एउटा मानव जातिको सेवा, यी दुईटालाई मिल्ने ढङ्गले मैले कुन क्षेत्रबाट कसरी सम्भव हुन्छ त्यो गर्छु र पछिल्लो ज्ञान विज्ञान सिक्नको निम्ति म जीवन पर्यन्तैमा लाग्छु।
डाक्टर साहब, हाम्रो यो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, thank you.